लसो टासितेलेक सम्पूर्ण दर्शकवृन्दहरू, फेरि पनि आज म फादम्पा साङ्गेको उपदेशलाई लिएर उपस्थित भएको छु। आज तपाईहरुमाझ म फादम्पा साङ्गेको 57औं उपदेश, 58 अनि 59, 60 गरेर यो चारवटा उपदेशहरू सेयर गर्नेछु। र 57औं उपदेशमा चाहिँ फादम्पा साङ्गेले के भन्नुभएको छ त भन्दाखेरि, घ्युवा धाङबा टिन्डल निमाटा सेमला लोदे मेतो धिङ्रेवास। The fleeting of the mind is transparent like the sun in a cloudless sky. Don't trust the mind, Dingri people. घ्युवा धाङबा टिन्डल निमाटास। घ्युवा धाङबा भनेको चाहिँ, घ्युवा भनेको चाहिँ मनमा आउने अनेकौं सोच विचारहरू, तिनीहरू भनेको चाहिँ मनमा आउने अनेकौं सोच विकल्प, रिस राग ईर्ष्या ढाक घमण्ड भन्छ नि, अब क्लेशहरू, यिनीहरू भनेको चाहिँ के हो, धेरै बेर हाम्रो मनमा बसिरहँदैन रे, एकछिनमा आउँछ एकछिनमा हराउँछ। जस्तै उदाहरण राख्यो भने मनको स्वभाव भनेको सधैँ के हो, शुद्ध, प्रष्ट, उज्जवल, प्रष्ट, शून्य हो रे है। जस्तै उदाहरण राख्यो भने टिन्डल न्यमाडास, बादलहरू हटेर गएको घाम जस्तो हो रे, बादल हटेको घाम जस्तो त्यो चाहिँ मनको स्वभाव हो। मनको स्वभावमा सधैँ यो मैलोहरू बसिरहँदैन रे, यो मैलोहरू, यो क्लेशहरू तत्कालीन आउँछ र फेरि हराउँछ। र मनको स्वभावमा चाहिँ सधैँ के हो, टिन्डल निमाडा, बादलबाट मुक्त भएको घाम जस्तो अरे मनको स्वभाव चाहिँ। सेमला लोते मेदो धिङ्रेवा, यो लौकिक मनमा चाहिँ कुनै भर छैन रे। लौकिक मन भन्छ नि, अब लौकिक मनमा चाहिँ अहिले के आउँछ, अहिले के आउँछ है, अहिले सोच आउँछ, अहिले हराउँछ, अहिले के सोच आउँछ, लोते मेतो त्यो हो नि त है। Don't trust the mind भन्ने त्यो लौकिक मनलाई, लौकिक मनमा चाहिँ कुनै भर छैन रे, अहिले के सोच आउँछ अहिले हराउँछ। तर मनको स्वभावमा चाहिँ मनको स्वभाव चाहिँ कहिले पनि परिवर्तन हुँदैन, जस्तै बादलबाट हटेको घाम जस्तो हो भन्नुभएको छ है। हो, त्यही कारण सेमला लोदे मेतो तिङ्रे वास। र मन र ज्ञानलाई चाहिँ हामीले छुट्याएर कुरा गर्नु पर्दाखेरि ज्ञान भनेको मैलोले पखालिसकेको अवस्थालाई ज्ञान भनिन्छ है। मन भनेको चाहिँ यो कर्मक्लेशले रसिएको अवस्थाको मनलाई चाहिँ मन भनिन्छ हो। त्यही कारण मनको स्वभाव र मनलाई हामीले छुट्याएर कुरा राख्नुपर्ने हुन्छ है। हो, त्यो भन्नु खोजेको युवा दाङबा टिन्डल निमाटा सेमला लोदे मेतो तिङ्रेवा भन्नुभएको छ 57 उपदेश। अब 58 उपदेशमा चाहिँ जिन्मे राङडोल किसेर लुङदा टा युला सेन्जन मेतो तिङ्रेवास। Ungrasping self-liberation is like a cold wind. Don't make the grasping of desire your goal, Dingri people भन्नुपर्छ। झिमे राङडोल्स के भन्छ, सम्पूर्ण मनमा लागेको मैलो, मनमा लागेको चाहिँ मनले चाहिँ ग्रहण गरेको कुराहरूबाट चाहिँ मन चाहिँ विमुक्ति भएको अवस्था, सम्पूर्ण आत्मग्रहहरू त्यागिसकेको अवस्था है, सम्पूर्ण आवरणबाट छुटिसकेको अवस्था, गेय आवरण र के भन्छ आत्मा आवरण भन्छ नि, आत्मग्रह र क्लेश आवरण र गेय आवरण भन्छ नि। हो, यो दुईवटा आवरणबाट चाहिँ पूर्ण रूपले मुक्ति भइसकेको अवस्थाको मन चाहिँ कस्तो हो त भन्दाखेरि किसेर लुङदान ढास, एकदम घाम तातो लागिरहेको बेलामा हावा सर आउँछ नि, हो त्यो चाहिँ मनको अवस्था, मनको स्वभाव रे। छैन भन्दाखेरि पनि के भन्छ प्रष्ट सबै कुराहरूको अनुभूति गरिरहेको छ, सबै कुराहरू थाहा पाउने एउटा प्रष्टता छ मनमा। छ भन्दाखेरि पनि त्यो मन खोजेर जाने बेलामा खोज्दै जाँदाखेरि देख्दैन, त्यो वस्तुमा सीमित छैन, वस्तु कुनै वस्तुमा सिद्ध छैन नि त हो। त्यही कारण किसेर लुङदाङ ठा भन्नुभएको छ है। युला सेन्जन मेतो तिङ्रे भयो, त्यो मनको अवस्थामा चाहिँ त्यो मनको स्वभाव चाहिँ कहिले पनि कुनै पनि वस्तुमा चाहिँ ग्रास्पिङ छैन रे, ग्रहण गर्दैन रे, कुनै पनि वस्तुलाई ग्रहण नगरेको अवस्था, मनको स्वभाव, मनमा लागेको मैलो अब कर्मक्लेशबाट कर्मक्लेशको बन्धन ग्रहणहरूबाट पूर्ण रूपले छुटिसकेको अवस्था, शुद्ध भइसकेको अवस्थाको मनलाई चाहिँ कुनै कुराले चाहिँ उसलाई चाहिँ छेक्न सक्दैन अथवा जिमे राङडोल किसेर लुङदाङटा युला सेन्जन मेदो थिङ्रेवा। त्यो अवस्थाको मनमा चाहिँ सबै हिजो मैले व्याख्या गरेको जस्तै सम्पूर्ण वस्तुको चाहिँ हामीले ज्ञात हुन्छ, बोध गर्न सकिन्छ। तर त्यो वस्तुहरूप्रति माया, मोह, रिस राग, ईर्ष्या, डाह, घमण्ड यो क्लेशले रसिएको छैन। त्यो अवस्थाको मन चाहिँ के हो? राङजुङ हिस्से भनिन्छ है। जस्तै उदाहरण राख्यो भने छोला सागर टावासिन भन्नुभएको छ नि त, एउटा तलाउमा चाहिँ आकाशको चन्द्रमा र ताराहरूको प्रतिबिम्ब आएको जस्तो है, हो त्यस्तो सबै प्रतिबिम्ब त्यहाँ आइरहेको छ, तर त्यसले ग्रहण गर्दैन, त्यसले आत्मग्रह गर्दैन हो। त्यही अवस्थाले चाहिँ बुझ्नुपर्छ हामीले है। जिन्मे राङडोल किसेर लुङदाङ टास युला सेन्जन मेथो थिङरेवा। यो चाहिँ मनको चित्तको अवस्थाको बारेमा व्याख्या गरिराख्नु भएको छ। Ungrasping self-liberation is like a cold wind. Don't make the grasping of desire your goal भन्नुभएको छ दिङ्री पिपल। मनको स्वभाव चाहिँ कस्तो भन्दाखेरि सम्पूर्ण बन्धनहरूबाट मुक्त भइसकेको अवस्था मनको स्वभाव चाहिँ अनि किसेर लुङ धन्टा भन्नुभएको छ है। त्यो एकदम तातो घाम लागेको बेलामा सिर सिर आएको हावा जस्तो हो किसेर लुङ भनेको। त्यो हावा छ भन्दाखेरि पनि देख्दैन, छैन भन्दाखेरि पनि हामीले अनुभूति गर्न सक्छ अरे। हो त्यस्तो अवस्थाको मनमा चाहिँ युला सेन्जन मेतो तिम्रो त्यो अवस्थाको मन चाहिँ कुनै विषयलाई चाहिँ अट्याचमेन्ट हुँदैन। त्यो अवस्थाको मनले कुनै विषयप्रति चाहिँ ग्राह छैन भन्ने कुराहरू चाहिँ। अब 59औं उपदेश चाहिँ रिग्बा ngमे नामखे जादाङ ठा न्यामला थोदु मेतो तिङ्रिवास। रिग्बा भनेको चाहिँ राङ रिग्बे शेष प्रज्ञा है। सम्पूर्ण धर्मको स्वभाव, सम्पूर्ण वस्तुको स्वभावलाई जस्ताको तस्तै देख्न सक्ने, चिन्न सक्ने, ज्ञात गर्न सक्ने अवस्थाको यो चित्तको स्वभाव, यो ज्ञानमा चाहिँ यो ज्ञान चाहिँ के हो त भन्दाखेरि उदाहरण राख्यो भने म कुनै वस्तुमा सिद्ध छैन अरे। त्यो ज्ञान चाहिँ कुनै पनि वस्तुमा सिद्ध छैन। नामखे जादाङ ढा भन्नुभएको छ है। नामखे जादाङ ढा भनेको चाहिँ उदाहरण राख्यो भने चाहिँ अनि आकाशको इन्द्रधनुष जस्तै हो अरे, इन्द्रेणी जस्तो हो अरे है। देख्छ तर खोज्दै जाँदाखेरि पाउँदैन, त्यसको स्वभाव शून्य हो। न्यामला थोक्दो मेदो दिङ्रीवास, यो अवस्था चाहिँ हामीले बोध गर्न सक्यो, चिन्न सक्यो भने चाहिँ अनि हाम्रो चित्तको स्वभाव त्यसरी त्यस्तो रूपमा हामीले चिन्न सक्यो भने चाहिँ अनि हाम्रो चित्तको स्वभावलाई चाहिँ अनि के भन्छ, कुनै कुराले छेक्न सक्दैन, कुनै कुराले बाधा गर्न सक्दैन भन्ने कुराहरू चाहिँ हो। त्यसरी चित्तको स्वभावलाई त्यसरी चिन्न सक्यो भने चाहिँ अनि बुद्धत्वको कारण, बुद्धत्वको हेतुबाट चाहिँ कुनै कुराले बाधा गर्न सक्दैन अथवा चित्तको अवस्थालाई कुनै कुराले बाधा गर्न सक्दैन भन्नुभएको चाहिँ न्यामला थोदो मेदो तिङ्रेवास। अब इङ्ग्लिसबाट अनुवाद गर्दाखेरि चाहिँ अवेरनेस is unreal भन्नुभएको छ नि त। अनरियल होइन होला खास यो है, अनरियल भनेको त साँच्चैको छैन भन्ने कुरा हो नि त। कुनै वस्तुमा चाहिँ सिद्ध छैन भन्ने कुरा हो, भौतिक कुरामा, भौतिक वस्तुमा चाहिँ सिद्ध छैन भन्ने कुरा हो नि त। Like a rainbow in the sky भन्नुभएको छ है। There is no impediment to experience भन्नुभएको छ दिङ्री पिपल। अब 60औं उपदेशमा चाहिँ छेनी दन्थोङ कुकबे मिलाम ठा छिकदाङ थाङ्ये ठलो तिङ्री वास। छेनी दन्थोङ भनेको चाहिँ अब शून्यता, धर्मको स्वभाव, छेनी भनेको धर्मता, धर्मताको अर्थलाई हामीले चाहिँ साक्षात दर्शन पाउँदाखेरि चाहिँ कसरी पाइन्छ त भन्दाखेरि कुकबे मिलम डास, लाटाले चाहिँ सपना देखेको जस्तो हो अरे, उसले सबै कुराहरू देखिरहेको छ तर छिक्दा थाङ्गे डलो तिम्रो, तर शब्दबाट कुनै व्याख्या गर्न सक्दैन अरे कि भन्छ नि। अब हामीले अब हाम्रो उमा जुबा माध्यमिकाको शास्त्रहरूमा उदाहरण राख्नुभएको छ नि त। अब त्यो शून्यताको बोध गर्ने, परम शून्यता परम अर्थको बोध गर्ने व्यक्तिले चाहिँ कसरी बोध गर्छ भन्दाखेरि कुकबे बुरम न्यौवा टास, लाटाले चाहिँ चक्लेट खाएको जस्तो हो कि चक्लेटको स्वाद सबै उसलाई थाहा छ, सबै कुरा थाहा छ, तर उसले शब्दमा व्याख्या गर्न सक्दैन अरे कि। हो, शून्यताको बोध गर्दाखेरि पनि त्यही हुन्छ अरे। सबै शून्यताको परमार्थ सबै हामीले बोध गरिरहेको हुन्छ, अनुभूति गरिरहेको हुन्छ, तर त्यसलाई शब्द नै छैन, कुनै शब्द नै छैन। शब्दले खास यो परम अर्थ शून्यतालाई चाहिँ प्रतीत्य समुत्पाद भन्ने भयो, शून्यता भन्ने पनि भयो, परम अर्थ भन्ने पनि भयो, धर्मता भन्ने पनि भयो। त्यो स्वभावलाई चाहिँ शब्दले चिनाउन सक्दैन अरे। जस्तै उदाहरण राख्यो भने औँलाले चन्द्रमा देखाउँछ नि त, हो चन्द्रमा देखाएको जस्तो मात्रै हो नि त, शब्दले चाहिँ त्यो देखाएको मात्रै, तर शब्दले ठ्याक्कै जनाउन सक्दैन। वास्तवमा यो शून्यता चाहिँ शब्दहरूबाट चाहिँ के भन्छ पर टाढाको कुरा हो भन्नुभएको छ नि त। सिक्दा थाङ्गे डलो तिङ्रे was. Seeing the meaning of reality is like the dream of the mute person, free from words and convention, Tingri people भन्नुभएको छ है। अनि बुद्धले पनि सूत्रमा नामखा थोङसे सेमजेन सिक्दो रबजोबा नामखा चितर थोङसे द्योन्दे ताकबार कि देतर छोतोङ वाया देशिन सेकबादे थोङवा पेसेन गेने न्यपर न्युमाइन्स भन्नुभएको छ। नामखा थोङसे सेमजेन सिक्दो रबजोबा, आकाश देख्यो भनेर प्राणीहरूले शब्दले बयान गर्छ अरे, तर नामखा चितर थोङसे द्योन्दे ताकबार कि कसरी आकाश देख्यो भनेर त्यसमा परीक्षण गर अरे, त्यसको अर्थमा परीक्षण गर है। देतर छोतोङ वाया देखिन्थ्यो। हो त्यस्तै उदाहरण लागि अब आकाश त देख्यो भन्छ नि त मान्छेहरूले, तर आकाश कसरी देख्यो खोइ भन्दाखेरि हामीले औँला ठटाउने ठाउँ छैन नि त। हो त्यस्तै देतर छोतोङ वाया देशिन सेकबेते बुद्धहरूले बोधिसत्वहरूले धर्मको स्वभाव शून्यता देख्ने पनि त्यस्तै हो रे। यो बाहेक अर्को उदाहरण कुनै उदाहरण राख्न सक्दैन भन्नुभएको छ नि त। हो त्यस्तै है। त्यही कारण फादम्पा साङ्गेले पनि छुन्यिन देन्थोङ कुकबे मिलमठा छिक्दङ थाङ्गे ठलो तिङ्रिवा भन्नुभएको छ नि त है। सम्पूर्ण धर्मको स्वभाव, धर्मता, परमार्थ, शून्यता हो यो हामीले देख्ने बेलामा, साक्षात्कार गर्ने बेलामा चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि कुकबे मिलमठास, लाटाले चाहिँ सपना देखेको जस्तो हो, लाटाले चक्लेट खाएको जस्तो हो। यसमा कुनै शब्द र शब्दमा बयान गर्न सक्दैन अरे त्यो कुरा है। छिक्दङ थाङ्गे ढलो तिङ्रिवास, शब्द र त्यसको लेखेर न लेखेर बयान गर्न सकिन्छ, न बोलेर हामीले त्यसको बयान गर्न सकिन्छ। हो त्यही कारण धर्मको स्वभाव, सम्पूर्ण धर्मको धर्मता दर्शन पाउनु पनि त्यस्तै हो। धर्मको स्वभाव, परम अर्थ, शून्यता दर्शन पाउनु पनि त्यस्तै हो भन्नुभएको छ है। थोवा पेसेन गेनी न्यापर न्युमाइन्स। Seeing the meaning of reality is like dream of the mute person, free from words and convention, Tingri people भन्नुभएको छ है। आज चाहिँ चारवटा 60 सम्म चाहिँ हामी सेयर गरिसकेको छु। अब अर्को बाँकी उपदेशहरू फेरि लिएर आउने नै छु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस् त, धन्यवाद। Thank you.